आज हामी ठाउँबाट तिनजना र साथै राकेश सर अनि समर भाइ गरेर हामी पाँचजना हो।
पवित्र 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 स्थानमा विराजमान हुनुहुने पिता पुत्र पवित्र आत्मा मेरो प्रिय परमेश्वरको
आजको दिन हामी मनाङतर्फको यात्रामा छौँ।
फेरि पनि तपाईँलाई यो समय म धन्यवाद चढाउँछु।
परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, हाम्रो यात्राहरूमा अनुग्रह गर्नुहोस्।
म तपाईँको नामको महिमा अनि प्रशंसा चढाउनेछु प्रभु।
हामीले चलाउने साधनलाई, हामी आफैलाई सुस्वास्थ्य दिइकन हामी पुग्नुपर्ने ठाउँहरू, स्थानहरूमा तपाईँ परमेश्वरको सुरक्षा भइरहोस्।
हालेलुया येशू, तपाईँलाई धन्यवाद, धन्यवाद मेरो पवित्र पिता। प्रार्थना चढाउँछु स्वर्गीय परमेश्वर, तपाईँको अभिषेक रहेकन आफ्नो चलाउने छोराहरूको साथमा तपाईँ पवित्र आत्मा भइकन प्रभु स्वर्गीय परमेश्वर अघि पछि दायाँ बायाँ स्वर्गदूतको पहरा दिएकन हरेक खतरा जोखिमबाट सुरक्षित राखिकन प्रभु तपाईँले आफ्नो छोरालाई जानुपर्ने पुग्नुपर्ने ठाउँसम्म तपाईँले सुरक्षित साथ डोरेर लानुहोस् भनी म तपाईँसँग प्रार्थना चढाउँछु। धन्यवाद प्रभु, धन्यवाद छ। जसरी तपाईँले इजरायलहरू प्रभु दिउँसो भए बादलको खाँबा, राति भए आगोको ज्वाला भएको तपाईँले सुरक्षित डोर लानुभयो, त्यसरी नै हाम्रो दासहरूलाई तपाईँले सुरक्षित साथ डोरेर लानुहोस् भनी म तपाईँसँग प्रार्थना गर्छु। धन्यवाद पिता, कुनै पनि समस्याको बाटो आउने छैन प्रभु। हे पवित्र भए तपाईँको सुरक्षाको घेरोमा राखेर जस्तै एउटा कुखुराको माउले आफ्नो बच्चालाई बाख्राले पनि सुरक्षित राख्छ, त्यसरी नै सुरक्षित राखेर तपाईँले डोरेर लानुहोस् भनी म तपाईँसँग प्रार्थना चढाउँदछु र आफ्नो गन्तव्यमा पुगेर तपाईँलाई धन्यवाद दिएर अनि फेरि फर्किआउने समय फेरि सुरक्षित साथ डोरेर ल्याउनुहोस् भन्दै म तपाईँसँग बिन्ती चढाउँछु। पवित्र पिता, धन्यवाद तपाईँलाई। यो यात्राको प्रार्थना म तपाईँको हातमा राख्दै, बाँकी समय तपाईँको हातमा राख्दै माग्छु आशिष येशू प्रभुको उच्च अनि पवित्र नाउँमा।
हामी चाहिँ अब मर्स्याङदी माथिल्लो मर्स्याङदी जलविद्युत परियोजनाको सुरुङ प्रवेश गर्दैछ है हाम्रो टिमहरू। ल है, नेपालमा फर्स्ट टाइम सुरुङ प्रवेश गरिसक्यो हामीले। वाउ, नेपालमा सुरुङबाट पहिलोचोटि यात्रा गर्दैछ दाइ र म। ओहो, पानी थोप्पा त निधारमै पानी थोप्पा चुयो। आमामा, तेरी कस्तो सुन्दर ठाउँ छ हेर्नुहोस् त। आमामा, डाँडा। खतरा झर्नामा। यहाँनिर चाहिँ एउटा झर्ना रहेछ। झर्ना मनाङ जाँदै गर्दाखेरि बाटोमा यो झर्ना आयो। हामी चाहिँ यतिखेर झर्नामा छ।
पुरिहाल्यो। यति तल नहाने।
कहाँबाट हान्ने? केरा खाइदिउँ है, खाइदिउँ न, ल्याउनु।
भन्दा नि किरा गनाएर टेन्सन भयो।
ठाउँ रहेछ। अक्टोपस झरना मर्स्याङ्दी 4। मनाङ जाने बाटो यस्तो छ है गाइस, यस्तो यस्तो गाउँहरू छ। हो दाजु। त्यही पहाडको बिचबाट बाटो कोपेर बनाएको रहेछ। हामी चाहिँ अब लमजुङलाई बिदाई गर्दै मनाङ प्रवेश गरे, मनाङ जिल्ला प्रवेश गरे। अब त्यो पहाडको बाटोबाट गएर हामी लमजुङ जाँदैछौँ।
2 लाखको मोबाइल यहाँबाट झऱ्यो भने त म त के गर्ने यार। त्यो चाहिँ लमजुङबाट आउने बाटो हो। यहाँनिर चाहिँ मनाङ र लमजुङको बोर्डर रहेछ। यहाँ खोल्सामा चाहिँ, खोलामा चाहिँ पुल छ। ल हाम्रो साथीहरू तेरि पहाडै खोपेर बाटो बनाएको।
भिडियो गर्न नि मजा लाग्ने यार। ओहो हेलो गाइज, आमामा
Hello hello guys, hello guys,
तेरि के हो यस्तो यार। ओहो यतिको क्यामेरा चाहिँ हुनै पर्ने रहेछ यार।
मोबाइल खस्ला है, मोबाइल खस्ला। बाबारे डरै लाग्छ यार। सो देखाइदेऊ त संसार। आमामामा वा ऊ त्यो टुप्पा देखाइदेऊ त।
कति अग्लो है।
अचम्मकै सृष्टि हो यार। यहाँ काम गर्नेहरू त कसरी गरे होला है।
हो
एकदम मोबाइल तोरो समय है हेर है, 2 लाखको मोबाइल। डर लाग्यो, कम गाह्रो हो त है। कसरी काम गर्यो होला हौ यहाँ।
ए खस्यो मोबाइल खस्यो। ल
यो चाहिँ मनाङ ताल गाउँ हो। यति सुन्दर गाउँ रहेछ यहाँनिर। आहा, खोलाकै किनारा किनारामा हेर्नु त कति सफा सुन्दर गाउँ छ। त्यहाँ चाहिँ फुटबल चल्दै रहेछ है केटाहरूको। क्या झर्ना छ। यहाँ मनाङ आइपुग्दाखेरि ताल गाउँमा आइपुग्यो हामी यतिखेर। चिसो चिसो मौसम, खोलाको किनारामा एकदमै सुन्दर गाउँ बसाएको रहेछ, झर्ना हो। त्यहाँनिर भलिबल के अरे फुटबल पनि खेलिरहेको छ। दाइ र म चाहिँ यहाँ अब
यसपालि किन्यो भने किनेन, अब अर्को वर्ष।
त्यो पारिपट्टको पारीको हिमालको चुच्चो चाहिँ यहाँ त खतरा देख्दो रहेछ त।
यो त अब बेच्ने कुरा होला, किनेको कुरा। यो बाइक चाहिँ पल्सर त एक्सचेन्ज गर्ने हो नि त, अफिसको हो। यो त मेरो आफ्नै किन्ने हो व्यक्तिगत। अर्को पल्सर त 7 पुरा भएर 8 लाग्यो। त्यसले 80,000 कुद्यो।
पुरा देखाइदिनु पुरा यस्तो छ संसार, परमेश्वरको सृष्टि, यो डाँडाहरू।
अर्को हप्ता फेरि फर्किने हो। यो किन त्यो डाँडाभन्दा माथि नउडे त्यो हेलिकप्टर?
उसलाई अब मनाङको तिमाङ के के भन्ने गाउँमा छ हामी। यति सुन्दर ठाउँ छ कि आमा, हेर्नुहोस् त, पहाडको फेदमा घरहरू। दाइ मसँग बोल्ने कुनै शब्द नै छैन कि यो सुन्दर प्राकृतिकको बयान गर्ने शब्द नै छैन। अब जति सक्दो हामीले यसलाई एकदमै क्यामेरामा कैद गर्न खोज्छ, तर हाम्रो क्यामेराले यो सुन्दरतालाई चाहिँ खिच्नै सकिरहेको छैन। यसको सुन्दरता यति धेरै छ कि यो हाम्रो क्यामेरामा यो अटेन के यसको सुन्दरता चाहिँ जति खिच्दाखेरि पनि मनै मानेन के, जति आँखाले देखेको छ नि त्यति यो भिडियोमा आइरहेको छैन क्या। आइफोनै भएर पनि यो भिडियो यति जुन रियल सुन्दरता छ नि त्यो आइरहेको महसुस भएको छैन। यो तिमाङ गाउँ अनि यो चाहिँ 2650 मिटर हाइटमा रहेछ हामी चाहिँ यतिखेर। अनि अझै पनि हामी चाहिँ योभन्दा हाइटमा जाँदैछु, 4919 हो कि कति हाइट छ त्यसमा जाँदैछु। तपाईँहरूले हाम्रो भिडियोलाई हेरिदिनु होला, सेयर गरिदिनु होला। तपाईँहरू पनि आउनु होला यो ठाउँमा घुम्नलाई। कति नेचुरल पानी बगिरहेको छ, कति सफा यो ठाउँलाई चाहिँ वाउ छ कि सुन्दरताको वाउ। हिउँले गर्दा खाएको पहाडहरू, केही नउम्रेको ठाउँहरू, सुन्दर होटेलहरू छ यता। हामी चाहिँ तिमाङ गाउँमा घुम्दैछौँ। पिटर, तिमी कुन दुनियाँमा हराइरहेको छ क्या?
म छन त यहीँ छ, तर यहाँको सुन्दरता, यहाँको दृश्य देखेर म एकदमै मन भएको छ क्या,
पागल भइसक्यो।
मन एकदमै खेलिरहेछ, सोचिरहेको छु यहाँ सुन्दरता देखेर।
यतै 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 बस्नुपर्छ होला घर जम गरेर। तर किचन हेर्नुहोस् त, चुला।
त्यो हुनु भएन नि त, त्यही भएर मैले दिएन, त्यो बसिरहेको थिएँ। अनि तपाईँलाई चाहियो भने भन्नु न, म माथि पठाइदिन्छु त्यो त। त्यो
अब तुरुन्तै चाहियो भन्न त सकेन, कोही कोहीले चाहिँ यस्तो हामीले नि पाए त लान्थ्यो भन्नेहरू नि आउनुहुन्छ कि होला।
ए होइन, त्यस्तो भयो भने ठिक छ, म तपाईँलाई
तल गएर काट्नु हामीलाई कहाँबाट ल्यायो, हामी त काठमाडौँबाट ल्यायो, यहाँ नि बन्छ बन्न त हाम्रो विश्वासी बाहिरै बनाउनुहुन्छ भनेको, तर काठमाडौँ गएर पत्ता लगाउनु पर्यो भन्दै जानुभएको थियो।
नम्बर दिनु न हाम्रो, नत्र यसो म काठमाडौँ किन धाउनु जाइ न।
हिमालको सुन्दर दृश्य झन् झन् चम्किँदै आएको छ, झन् घाम लाग्यो, झन् चम्किँदै आएको छ। हामी चाहिँ मनाङको तिमाङ गाउँमा छौँ यतिखेर। हाम्रो यात्रा जारी नै छ, अझै पनि हामी यहाँभन्दा माथि जानेछौँ। यो चाहिँ हामी 2650 मिटरको हाइटमा छौँ। अनि गोर्खाबाट देखिने मनासुलु हिमाल। जति घाम लाग्दै आयो त्यति नै चम्किँदै आएको छ यहाँको सुन्दरता। तपाईँहरू हेर्नुहोस्। यतिखेर चाहिँ तिमाङ गाउँ, मनाङको तिमाङ गाउँ 2650 मिटर हाइटमा छ हामी। अझै यहाँदेखि पनि हामी माथि जाने क्रम जारी छ। हामीले 4919 फिट माथिसम्म चाहिँ हामीले जानेछौँ, तिलेचु लेकसम्म। ल हेर्नुहोस् तपाईँहरू यहाँको सुन्दरताको। स्याउ हेर्नुहोस् त, यस्तो दामी फलेको छ स्याउ। आमामामा। हामी चाहिँ ठ्याक्कै हिमालकै फेदमा हो अहिले चाहिँ। ए यहीँ हिमाल, यो डाँडामाथि ठुलो हिमाल छ झन्। स्याउ, आमामामा, स्याउ बारीमा आइपुग्यो है हामी चाहिँ। ल पछाडि हिमाल हेर्नुहोस्, हिमाल स्याउ बारी मनाङ। ल हेर्नुहोस् त स्याउ, आमामामामा स्याउ 200 तिरेपछि भित्र गएर जति खायो भने भयो अरे होइन।
हो के छ हौ गाइज?
अब खान जानुपर्छ होला। हिमाल पनि फेरि यहीँनिर छ है हिमाल। हामी चाहिँ यो हिमालको एकदमै फेदैमा हो। हामी चाहिँ हिमालमा पुग्यो भन्दा हुन्छ क्या यो। होइन यो कुन ठाउँ हो? आमामामा, होइन यो कुन ठाउँ हो? स्टेडियम जस्तो। आमामामा, हामी फाइनली हिमालय आइपुग्यो अहिले, हिमालकै उसमा। होइन यो कस्तो ठाउँ अचम्म, my God. हिमालभन्दा उसमै आइपुग्यो हामी। यो कस्तो खाले ढुङ्गा हो यो? आमामामा, त्योभन्दा माथि त केही छैन जस्तो। ल हेर्नु,
भिडियो त कस्तो कालो कालो आयो यार। आम्मा सिन त यस्तो दामी आयो यार। ओ खै यहाँ के हो यार यस्तो?
योदेखि माथि त के छ र त, सिधै आकाश त हो है।
त्यही त यार, आकाशै छ त यार, आकाशै छोएको जस्तो लाग्ने है। हिमाल हेर्नु झन् आम्मा हो। ल अझै जुम ल हेर, म अघि त्यहाँ आउँदा आउँदा तिन छक पऱ्यो क्या,
उतापट्टिको है झन्।
यताबाट राम्रो आउँदो रहेछ बरु। यहाँ बसेर हिमालको फोटो खिच्यो भने दामी आउँछ। ल केही भन्नु छ?
के भन्नु, स्वर्ग जस्तो ठाउँ भन्नु भने स्वर्ग योभन्दा पनि राम्रो छ।
हो
यो ठाउँको पनि बयान गर्नै सकिँदैन।
दामी छ है। यहाँ बस्नु दाइ, फोटो यताको राम्रो आउँदो रहेछ।
झोलङ्गे पुलबाट हामी चाहिँ माथिको लेक हेर्न जाँदैछौँ। पिटर नरोकौँ। ल तालै पुग्यो नि। फाइनली हामी चाहिँ हिमालकै फेदमा पुग्यो है। यहाँ एउटा लेक पनि रहेछ, ताल। हामी चाहिँ एकदमै हिमालकै फेदमा पुगिसक्यो अब चाहिँ। दाइ कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ हिमालको छेउमै आउँदै।
यो अचम्मै ठाउँ आइपुग्यो है हामी। यहाँनिर एउटा ताल पनि रहेछ। अनि पिटर कस्तो फिल भयो?
हजुर साँच्ची म आउँदा आउँदा है धेरै आँसु बग्यो यार।
यार
यो सुन्दरतालाई यार साँच्ची यार। ल भिडियो
भिडियो भइसक्यो। ल हेर्नुहोस्, हिमालको काखमा म आइपुग्यो।
है।
म यो चाहिँ मेरो बुढीलाई धन्यवाद दिन चाहन्छु, बुढीले खर्च हालेर पठाइदिएको। म बुढीलाई पनि ल्याउँछु, फ्यामिलीलाई पनि ल्याउँछु एक दिन यहाँ।
फ्यामिली आउन चाहिँ दामी रहेछ यार।
ताल पनि देखाउँछु।
ल यहाँ चाहिँ ताल छ है, चौरी गाईहरू चरिराखेको छ हाम्रो दाजुभाइहरू।
त्यो क्लिपहरू त हानिरहनु पर्यो क्या।
हिमाल
हिमाल चारैतिर हिमाल,
एउटा डोरी पाएको भयो नि है।
हिउँले त सेतो सेतो कालो कालो भएछ नि म त।
हिमाल त यहीँ नजिकै
त्यही त, हिमाल त यहीँ त हो नि।
ब्लू लेकमा आइपुग्यो हामी चाहिँ। वाउ, पानीमा पनि हिमाल देखिने ताल। ल बुढी अब यहीँ आउनुपर्छ घुम्नलाई। ए तालमा हिमालको ब्लू लेक। पुरै हिमाल त यहीँ तालमै देखिने क्या।
This is a Christ song. Yeah. Come on, guys, come on. हो, त्यो गाडी त्यो पछाडि खाली छ।
यो चाहिँ मनाङ बजार आइपुग्यो हामी। बेलुकाको दृश्य, बिहानको दृश्य। आज होइन भोलि बिहान चाहिँ त्यो ठाउँमा पुग्नेछ। आज बेलुका हामी बेस क्याम्पसम्म पुग्नेछौँ। अनि वाउ, मनाङ यस्तो छ घरहरू। ल है, हिमालको फेदमा बसेर फेरि पनि आयो भिडियो। हामी उपर मनाङमा छु यतिखेर। हाम्रो आजको यात्रा बेस क्याम्पसम्म हुनेछ। भोलि हामी तिलिचो लेक पुगेर त्यो ठाउँबाट पनि तपाईँहरूलाई भेट्नेछ। मनाङ उपर मनाङको दृश्य यस्तो छ। अगाडितिर होटलहरू राम्रो छ। हामी यता होमस्टेमा बसेको। युट्युबरहरू त्यो टुप्पामा घाम लागेको देखेर आमामामामा यतिखेर फोटो भिडियो बनाउन एकदमै हन्ताप भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुनेछ यहाँनिर उहाँ एकजना दाई हुनुहुन्छ, यहाँ फर्सी युट्युबर हुनुहुन्छ। उहाँको युट्युब च्यानलमा सब्सक्राइब हानिदिनु होला। ल है गाइसहरू, मनाङमा घाम लाग्दैछ है। अब हिमाल।
लाग्यो है हामी अब बेस क्याम्पतिर, तिलेजुमा भेटौँ अब पछाडि।
हुन्छ, बालिदिन्छु।
झन् हिमालको नजिक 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 नजिक। वाउ, हामी मनाङबाट अब बेस क्याम्पको तर्फ हामी लाग्दैछौँ। अब हामी यो गाउँमा चाहिँ बाइक राख्नेछौँ। यहाँदेखि उता चाहिँ बाटो छैन अरे। अनि हो त्यो बाटो भएर हो त्यो हिउँमा जानेछौँ। त्यो पछाडि चाहिँ तिलीचो ताल छ अरे। हामी चाहिँ मनाङमा छौँ। हामी तिलीचो तालको लागि चाहिँ हामी हिँडिसकेका छौँ हाम्रो साथीहरू। अब हामीले चाहिँ बाइक चाहिँ उता त्यो गाउँमा राख्नेछौँ। त्यसपछि चाहिँ त्यो हिमालमा चाहिँ हामी पुग्नेछौँ, हिमालको फेदमा चाहिँ। कता हो दाहरू खचा दबाउँदै?
माथितिर हो।
यहाँ बाटो हेर्दाखेरि आधा घन्टामा हिँडेर पुग्ला जस्तो छ, 6-7 घन्टा लाग्छ भन्छ। यस्तो थाकिसक्यो अहिले। हामी अब बेस क्याम्प पुग्न पुग्न आँटिसक्यो। साथीहरूलाई हाई लागेर हिँड्नै सकिरहेको छैन।
भने सबै जान्छ।
त्यो हेर्ने हो भने बाटो त्यहीँनिर हो, तर 7 घन्टा लाग्छ भन्छ। हेर्नुहोस्, तपाईँहरू पत्याउनुहुन्न होला। केही छ भन्नु?
हामी चाहिँ बेस क्याम्प मनाङबाट हिँड्दैछौँ। एकदम अक्सिजनको कमी, गाह्रो हाम्रो राकेश दाईले गरेर हामी पनि पुरा जोसे छौँ। ल जाउँ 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 यहाँसम्म आएको, तर के गर्नु, बहुत गाह्रो हुँदो रहेछ।
तोरीको फुल देखिरहेछ यहाँ भन्नु। एकदमै गाह्रो भइरहेछ हामीलाई हिँड्नलाई। राकेश दाई, पिटर लौरो टेकेर हिँडिरहेछ। यहीँको यहीँ जस्तो लाग्छ, तर हिँड्नै सक्दैन। 4070 मिटर समुद्र लेभलबाट यति हाइटमा चाहिँ हामी आइपुगेका छौँ। अझै पनि हामीले 800-900 मिटर अझै पनि चढ्नु छ। अनि एकदमै थाकेर साथीहरू बसिरहेको छ। कोही साथीहरू आउँदैछ। एकदमै ट्रेक गर्न चाहिँ एकदमै गाह्रो रहेछ। एकछिन 10 कदम हिँड्यो भने सास फेर्न एकदमै गाह्रो। सेम हामी चाहिँ यतिखेर 4070 मिटर हाइटमा आइसक्यो। यहाँ हावा एकदम हावा चलेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो जागिर यसरी फालिरहेको छ। अनि लहरो टेकेर हिँड्नुपर्छ। ट्रेकिङ गर्न एकदमै गाह्रो रहेछ। आँखाले हेर्दा नजिक जस्तो लागे पनि 10 कदम हिँड्यो भने सासै फेर्न एकदमै गाह्रो हुने। पारिबाट हाम्रो साथीहरू आउँदैछ। उहाँहरू झन् कति बलियो हो, उहाँहरू भारी बोकेर नै हिँड्न सकिरहेछ। चाहिँ अब होटेलमा छिरिसकेको छ। अब यहाँ सुपहरू खानेछौँ। पिटरका
ইয়েস, হ্যালো, কেমন আছেন? আমার বন্ধুদের সাথে দেখা হলো, নেপালি বন্ধুদের সাথে।
देखो बन्धु भाइ,
তিলিচো লেক যাচ্ছি আমরা সবাই একসাথে।
भाई देख लो, हम लोग ये हिमाल में जा रहा है। आपका बंधु भाई आया है, आप भी आने का। ओके, Thank you भाई।
আসতে হবে এখানে, হ্যাঁ।
ल है, हामी नजिक नजिक आइपुग्यो तिलीचो लेकको। हामी बेस क्याम्पको लागि अहिले हामी 10 बजीदेखि त्यहाँ मनाङबाट हिँडेको 2:30 बज्यो होला। 10 कदमभन्दा हिँड्नु नसक्ने रहेछ। 10 कदम हिँडेर रेस्ट गऱ्यो भने मात्रै सास थुनिने बन्द, के अरे हो सास खोलिँदो रहेछ, नत्र त बन्द। गाह्रो छ, गाह्रो छ ट्रेकिङ गर्नु। एउटा गाह्रो पोइन्टमा आइसकेको छ। यो झलुङ्गे पुल तरेपछि चाहिँ एकदमै ठाडै त्यो सिँढीहरू चढ्नु पर्ने रहेछ। अनि दाइ हाम्रो आइपुग्नु भयो। चारैतिर हिमाल छ हेर्नुहोस् न, आमामा। ल अब हामी चाहिँ झलुङ्गे पुल हुँदै त्यो स्टेप चढ्नेछौँ। हो, हामी यो अप्ठ्यारो बाटोमा आइसकेका छौँ अहिले। कस्तो हल्लिरहेको महसुस भइरहेछ कि, चिसोले कालो न कालो भयो, कस्तो हल्लिरहेको महसुस भइरहेछ। भर्खर पुलमा आउँदैछ, यसरी हिँड्दैछ सबैजना। धेरै डेन्जर छ बाटो। Oh my God. हेर्नुहोस् तल खोला, यिनीहरूको लाइन, दुई दुईवटा लट्ठी लिएर हिँड्दैछु। सास फेर्न गाह्रो हुन्छ 10 कदम चलेपछि। हामी त्यो हिमालको फेदबाट आएको हो। यति आउनलाई नै 4 घन्टा जति लागिसक्यो। डेन्जर बाटो कटिसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ खोला। यो बाटो कटेर अब चाहिँ राजलाई भर्खर त्यहाँ आइपुगेछ। अब म चाहिँ राकेश दाइहरू त्यहाँ उक्लिसक्नुभयो, हामी चाहिँ उक्लिसक्यो है। अब चाहिँ अब यो डाँडा पछाडिबाट हेर्नुहोस्, तिलिचो लेकको नजिक नजिक हामी आइपुग्यो। अझै पनि हामीले यति बाटो हिँडे पछाडि बेस क्याम्प पुग्छ। आज हाम्रो बास हुनेछौँ बेस क्याम्पमा, भोलि हामी त्यो तालमा जानेछौँ।
अन्त जङ्गली हो र?
होइन होइन, यो जङ्गलै हो।
होइन होला यार।
के हो? यता होस् है। ओ पिटर छिटो है।
कस्तो लाग्दैछ तपाईँलाई?
रमाइलो भइरहेछ। मिनट मिनटको महत्त्व छ यहाँनिर हिँड्नको लागि।
हामी यो बाटो हुँदै, यो बाटो, यो बाटो हुँदै, यो बाटो हुँदै, यो बाटो हुँदै, यो बाटो, यो डाँडाको पल्लो छेउमा जानुपर्ने छ। पछाडि पिटर दाई हुँदै हुनुहुन्छ।
यो चाहिँ माथि पुगेको साथीहरूसँग सल्लाह लिँदै
आज मनाङसम्म
ओ त्यो ढुङ्गा त पल्ट्यो त ऊ त्यहाँ अड्के यार।
कहाँ पल्ट्यो? गाडी गएर
पल्टिने होइन। यहाँ चाहिँ ढुङ्गा झर्ने ठाउँ।
भाइ हुन्छ ल, धन्यवाद तपाईँलाई।
ल धन्यवाद सल्लाह सुझावको लागि। ल्यान्डस्लाइड एरिया हो यो ढुङ्गा झर्ने। एउटा छुट्टै संसारमा प्रवेश गरे जस्तो महसुस भइरहेको छ। तपाईँहरू हेर्नुहोस्, वाउ, हेर्नुहोस् त, वाह वाह वाउ, यो हो नि त ट्रेकिङ। वाउ, मेरो मोबाइल खस्यो भने त खत्तम हुन्छ त। अह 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 अह, वाउ वाउ। अप्ठ्यारो बाटोमा खचड आइहाल्यो। अनि यहाँ हामी चाहिँ साइड लगाएर बसेको छौँ। एकदमै डरलाग्दो ठाउँ छ है। ल हेर्नुहोस् त, oh my god, one mistake camp finish भनिरहेछ यहाँ केटाहरूले अङ्ग्रेजीमा। हो, यहाँनिर चाहिँ खचड आउँदैछ।
एकदमै डर छ, खचर साइलेन्टमा हिँडिदिनु होला। लडे पनि लडोस्।
होइन होइन केटा, आफ्नो ज्यान सुरुमा जोगाउनु पऱ्यो के, बाँचेपछि सबै कुरा गर्ने हो कि।
No brake.
Come on, come on, come on.
Oh my God.
यहाँ बस्ने होइन है।
Raju दाई बिस्तारै है, बिस्तारै।
सानोदेखि यस्तो ठाउँ हुर्किएको भए त छुट्टै हो।
Oh my God. गयो भने सिधा खोलामा।
ए पपुलेसन कम हुन्छ केटा, यस्तो गर्नुहुन्न यार।
बाटो छोटो किली मात्रै हो त्यो डाँडालाई। म आएँ त्यो, म त्यहाँ आइपुगेपछि ऊ त्यता दाइहरूलाई देखाउनु घुम गरेर। यस्तो छ बाटो। अर्को उपर रहेछ त यार यो त।
आज योभन्दा हिउँ पग्लिन नाली।
है
तालमा
त्यहाँबाट हाम्रो बाटो
तालमा चाहिँ हिउँ छैन,
है, यस्तो डेन्जर छ बाटो यार।
रिक्स चाहिँ नलिउँ होला।
बाटो हेर्नु न यस्तो चिप्ल्यो भने सिधै नदीमा।
Hello.
जमरुल भाई, आप आपका Bengali भाषा में बोल दो आप।
Hi, I am Javed. I'm from Bangladesh. Nepal. নেপালটা অনেক সুন্দর, ট্রেকিং করতে অনেক কষ্ট হলো, ভিউগুলা দেখে মনটা একদম জুড়ে যায়।
हाँ हाँ Okay, आप भी आ जाओ बंधु भाई।
Thanks to all.
देखो हम तो हिमाल के पास में है। देखा आपका भाई इधर आया है के। यता हेर्नु न, आमामामा कस्तो खतरा बाटो है।
चरा हेर, ऊ त्यहाँ बसेको चरा ऊ।
चरा, ओहो चरा यस्तोमा बस्दो रहेछ त यार। वाउ,
दिनमा त खतरा आयो त।
बाटो यस्तो छ हिमाल।
बाटो।
यहाँबाट चिप्ल्यो भने गयो सिधा खोलामा। सेलरोटीमा कसले बनायो दुलो हो? सेलरोटीमा कसले बनायो दुलो? त्यो दुलो यहाँ रहेछ।
अजय।
सकेन हौ। पिटर आउँदैछ यस्तो बाटोमा। बाटो तपाईँहरू देख्न सक्नुहुन्छ। यस्तो ढुङ्गा खस्ने ठाउँ अरे, यस्तो छ। खस्यो भने तल नदीमा। यता साथीहरू हिँडिरहेको छ। राजु दाईहरू त्यहाँ पुगेछ। पिटर आइपुग्यो।
ल है दाजुभाइहरू, एकदम राम्रो छ तर गाह्रो पनि छ।
कस्तो लाग्यो पिटर? हेर्नु न हिमालकै काखमा हो।
आउनुहोस्, अगाडि बढ्नु के भयो?
ओ my God, यहाँ पनि धुलो रहेछ।
धन्यवाद।
अझै त्यो डाँडा पछाडि हाम्रो आजको पास हुनेछ। हामी हिमालकै काखमा छौँ अहिले पनि। यता यसरी बोकेर ल्याउँदैछ। अनि हामी आउन चाहिँ हामी बिहान 10 बजे चाहिँ यो ठाउँबाट आएको हो र यहाँ 4 बजिसक्यो यति बाटोमै। चिप्ल्यो भने चाहिँ सिधै खोला हो, एकदमै डेन्जर। अनि माथिबाट ढुङ्गा खस्ने ठाउँ रहेछ यो।
कसैको पसिनै आउँदैन।
पसिना त कहाँबाट आओस्, मान्छेको सासै नआउला जस्तो भइसक्यो।
डाक्टरले पसिना नआउने मान्छे रोगी भन्छ, झन् हिमाली भेट्ने मान्छे झन् फुर्तिलो, झन् स्वस्थ।
नजिकै आयो बास बस्ने ठाउँमा।
यार अहिले हामीलाई आत्तिनु हुन्न भन्छ यार।
अघिसम्म
अल्छी गरेर रहेछ यार। अघि त पेस्का नै हत्याएको नि मलाई त।
हाम्रो दाईलाई एकदमै अत्ताएर फर्किनेसम्म सोच राखिसकेको थियो। अनि हामीले रेड बुल खुवाइदिएको, रेड बुलको पावर 24 आवर्स भइसक्यो।
त्यस्तै भएको थियो मेरो पनि टाउको। एकछिन त त्यस्तै भएको थियो नि। अनि ती माथि गाइड एउटा उयो बोक्ने दाइले भाइ लेक लाग्न थाल्यो तिमीलाई, एल्टिट्युड उयो हुन थाल्यो भन्थ्यो। अन्त एकछिन त औषध त खाएको हुनुहुन्थ्यो, तर
गाइड गाइड गर्दा झ्याउँछ रहेछ के।
हिमाल
मात्रै हो कि पछि फेरि शिखर आएर टाउको दुख्ने दबाई खायो कि पछि अलिक ठिक भयो कि।
हेर्नु त नदी सबल आइरहेछ। हिमाल त हामी यहीँ त हो नि। स्क्याम यहाँ रहेछ। आज हामी यहाँ बसिन्छ अनि भोलि चाहिँ यही बाटो भएर हामी फेरि यही बाटो भएर तिलीचो लेक तालमा चाहिँ हामी पुगिनेछ भोलि। वाह, हामी त यहीँ छु, यहीँ छु, यहीँ छु। हो, आइपुग्यो हाम्रो आजको वासस्थान।
हल्का त्यो देख्दा पनि हिँड्न मन लाग्छ यार। यो बेस क्याम्प देख्दा नि हिँड्न मन लाग्छ के। जाउँ बिस्तारै रुममा बस्ने।
हामी आजै उता बेस
नेक्स्ट टाइम त यस्तै होला। फाइनली हाम्रो बेस क्याम्प आइपुग्यो। हाम्रो होटल बुक भएको थियो, चेक गर्दैछ। फाइनली होटलमा पुग्यो। फाइनली हामी रुममा पुग्यो। पिटर र मेरो रुम 3000को रुम, 3000को रुम, 3वटा बेड रहेछ। वान नाइट स्टे 3000। हाम्रो 3000को रुम यस्तो छ, वान नाइट स्टेको। 3जनै सुत्न मिल्ने रहेछ, एउटा माथि दुईवटा तल। ती 3 बजे उठेर तिलीचो लेकको लागि यसरी हिँडेको छ। मलाई त पहिला गाउँघरमा जन्ती मात्रै यसरी राति हिँडेको देख्थ्यो। ए सबै तिलीचो लेकको लागि चाहिँ 3 बजे उठेर यसरी हिँड्दैछ।
सर्टकट त यो सिधा बाटो हो नि त, बरु बिस्तारै जाउँ।
भिडियो
हालत खराब भयो क्या। हामी बिस्तारै हिँड्ने नि त। त्यसरी त हामी त लास्टमा पुग्छौँ, लास्टमा।
सबैजना यसरी लाइट बालेर जाँदैछ। हामी लगभग नजिक नजिक आइपुगेको छ। अझै पनि हामी त्यहाँसम्म पुग्न 3-4 घन्टाको बाटो बाँकी नै छ। 22 घन्टी आउन बाँकी छ। यो हेर्दाखेरि सिधा बाटो जस्तो देख्छ। हामी यहाँ 1 घन्टा उकालो चढेर बल्ल अलिकति सिधा बाटो आएको छ। ओ my God, मलाई लागिरहेको छ म त अब सक्दिनँ होला। हे प्रभु, हामी पुग्न पुग्न लागेको छ, एकदमै गाह्रो भइरहेको छ।
नजिकै आइपुगिसक्यो। हौ कति भन्ने नजिकै आइपुग्यो आइपुग्यो भन्ने, तर पुग्नै सकेको छैन।
22 घुम्ती अब 1 घन्टा।
यहाँनिर चाहिँ 22 घुम्ती भन्दो रहेछ। यो चाहिँ 22 चोटि घुमेर ओ माथि पुग्नु पर्दो रहेछ।
उयो उहाँ माथि पुगेर मान्छे आमा।
यहाँदेखि चाहिँ पुरै उकालो हो, त्यहाँ पुग्नुपर्छ। 22 घुम्तीको बारेमा पनि अलिकति बुझाइदिनु।
अब यहाँ अगाडि यो 22 घुम्ती भन्ने बाटो छ। यो बाटो चाहिँ 22 वटा भन्दा नि बढी होला घुमाएर है। माथि गएर फेरि एउटा उकालो उकेरेर बल्ल हामी छर्के छर्के होइन अब तलतिर।
अब 2 घन्टामा पुगिन्छ भन्ने आश छ।
तर हाम्रो साथीहरू भन्ने
साथीहरू अझै 1 घन्टा पछाडि छ,
अब गिटार चाहिँ बोकियो, गिटार बजाउने मान्छे छैन, क्यामराम्यान पनि पछाडितिर छ।
पछाडि छ, पछाडि छ, युट्युबर पछाडि।
तर भ्यू एकदम राम्रो छ है।
भ्यू एकदम राम्रो, एकदमै हामी नजिक आइपुग्यो। भयो। म चाहिँ 22 घुम्ती हिँडेरै कटेर आयो। राकेश दाइ चाहिँ घोडामा आयो 2000 तिरेर। अनि राजदाईहरू त अझै तल फेदमै छ। हाम्रो टिममा म सबैभन्दा फर्स्ट। ल आयो राजेश। राकेश दाइ चाहिँ घोडा चढेर आयो।
नसकेर होइन।
म चाहिँ 22 घुम्ती हिँडेरै कटाइदिएँ। बिल्कुलै हिमालको नजिक। साथीहरू सबै हिँड्न नसकेर कोही घोडा चढेर आयो, म चाहिँ हिँडेरै आयो। धन्यवाद प्रभु। हामी नजिकै आइपुग्यो, अब आधा घन्टाको बाटो भयो। म चाहिँ पुग्नै लाग्यो। अब 5 मिनट पछाडि चाहिँ म तिलिचो लेक पुग्छु। औ हिमाल हेर्नुहोस् तपाईँहरू, हिमालभन्दा नि माथि हामी आइपुग्यो। मौसम एकदमै छ, सबै फुट्यो हेर्नुहोस्। हावा धेरै चलेको छ। हामी चाहिँ तिलिचो लेकको नजिक आयो। ओ त्यो डाँडा पछाडि चाहिँ तिलिचो हो। ल है पुग्यो है पुग्यो। हिमालभन्दा माथि हिउँमै सुतिन्छ, हिउँमै खाइन्छ, हिउँमै नाचिन्छ। हालेलुया। हिउँमा। ओहो साथीभाइहरू आउनै सकेन। म चाहिँ पहिला हिउँ खेल्ने व्यक्ति भयो हाम्रो ग्रुपमा। यस्तो गर्दो रहेछ लम्बुमा। हिउँ हिउँमा हिउँमा है मेरो यात्रा हिउँमा भइरहेछ। यस्तो गम गरिरहेछ। खुट्टा हेर्नु त कहाँ गयो। म हिउँ खेलिसक्यो। यो अलि तिलिचो लेकमा आइपुग्यो। हाम्रो गन्तव्य यहीँसम्म थियो, हामी आइपुग्यो। धेरै खुसी लाग्यो। धेरै लेक आइपुग्यो। साथीहरू आउँदै हुनुहुन्छ। धेरैले साथीहरूलाई हाई लागेर हिँड्न सकेन। मलाई चाहिँ हिजो राति मात्रै हाई लागेको थियो। आज चाहिँ म एकदमै राम्रोसँग हिँडेर आउन सक्यो। यही तालको लागि हामी चाहिँ लगभग 12 घन्टा हिँडेर आएछ हिजोदेखि। यही हो तिलीचो ताल। आउनुहोस् आउनुहोस्, कठिन यात्रा छ। हावा धेरै चलेको छ। दुईजना छ। नेपालको झन्डा फरफराए दिनु त स्विच बन्द गर्नु।
ल दाजुभाइहरू, हाम्रो राजु दाई र हाम्रो मैती काका झन्डा फर्फराउनु
तिनजना बस्नु म खिचिदिन्छु,
अनि हामी तिलीचो तालमा आएछौँ।
फोटो खिच्यो भने कि
यस्तो छ। नेपाल हाम्रो जन्मभूमि,
हामी चाहिँ विश्वकै अल्को तालमा छौँ यतिखेर, मनाङ जिल्लाको तिलीचो ताल।
देश विदेश घुमे तापनि नेपाल।
बनायो ल भिडियो। हामी लेकमा हो यतिखेर, तिलीचो लेक, यो विश्वकै सबैभन्दा अल्को ताल।
2 3 4
45, 46, 69, 89 सक्यो।
यो चाहिँ कानै नसुन्ने
फर्केर नि हुन्छ।
रेडी भयो।
रेडी भयो ल।
तिम्रो यस्तो हुन्छ, हामी अति ढिलो भयो, 2 वर्षमा तल झऱ्यो भने त
1 2
ल हाम्रो काकाले पुछप हान्दैछ। यता नि हेर्नु काका। यस,
दिन जति गर्छ खर्च त्यति दाजुभाइको दुनियाँ घरमा घोडा पुग्यो।
वान्स मोर फेरि हेर्नु। यस, ल हाम्रो तिलीचो तालमा हाम्रो काकाले पुसअप हानेर रेकर्ड तोडिदियो, रेकर्ड। यस,
पिटरले यो खेल्दैछ।
ल है दाजुभाइहरू, यो खेल्न आउनु है।
हामी चाहिँ माथि पुगेर फर्किँदैछौँ। कोही साथीहरू आउँदै हुनुहुन्छ। फर्किसक्यो हामी चाहिँ फर्किसक्यो। यता हो अब यता पिटर हामी फर्किसक्यो है। हामी ठाउँमा पुगेर फर्क्यो।
फर्क्यौँ हामी।
हिमालय।
माथि हो माथि। ए दाइको बाइक आएछ। यहाँनिर हेर्नुहोस् त, यति राम्रो वुडन फिनिसिङ गरेको छ मनाङको होटलमा। म चाहिँ यहाँको वुडन फिनिसिङ देखेर चाहिँ चकित भएँ।